नमस्कार, हामी राजनीति र विकास कार्यक्रममा छौँ। म कार्यक्रम सञ्चालिका प्रमिला खतिवडा। दर्शकवृन्द, राजनीति र विकास कार्यक्रममा आज हामी विश्व अर्थतन्त्रमा सुनको मूल्य वृद्धि हुनुको कारण के रहेको छ र कोरोना भाइरसको संक्रमण बढेसँगै विश्व अर्थतन्त्रमा यसले कस्तो प्रभाव पार्छ भन्ने विषयमा केन्द्रित भई कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ सुन चाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष रमेश महर्जन र यसैगरी अर्थविद डाक्टर चन्द्रमणि अधिकारीजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई राजनीति र विकास कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा डाक्टर साहब सोध्न चाहे, पछिल्लो समय कोरोना भाइरसको कारण विश्व नै आक्रान्त भइरहेको अवस्थामा पक्कै पनि नेपालको अर्थतन्त्र प्रभावित हुन्छ होला, कस्तो प्रभाव पर्ने देख्नु भएको छ यहाँले?
हेर्नुहोस्, अब कस्तो प्रभाव पर्छ होला भन्नुभन्दा पनि प्रभाव त परि नै सक्यो। प्रभाव किन परिसक्यो भने विश्व अर्थतन्त्रमा अहिले 9 ट्रिलियन डलर भनेको 9,000 अर्ब डलर बराबरको जुन ट्राभल इन्डस्ट्री भनेको ट्राभल एन्ड टुरिज्म इन्डस्ट्री, त्यसको 70% डाउन भइसक्यो।
हजुर
त्योसित जोडिएर आउने एयरलाइन्सहरू धेरै बन्द भइसके, त्योसित जोडेर आउने होटलहरू बन्द भइसके, धेरै मान्छेले जागिर गुमाइसकेको अवस्था छ। यो अवस्थामा विश्वको अर्थतन्त्रमा म्यानुफ्याक्चरिङ सेक्टर समेत प्रशोधन उद्योगहरू पनि प्रभावित भइसकेका अवस्था छन्। अटोमोबाइल क्षेत्र पनि प्रभावित भएको छ। चीनको आर्थिक वृद्धिमा हुने जति आर्थिक वृद्धि हुन्छ त्यसको 42% कम हुन्छ र विश्वको आर्थिक उसमा चाहिँ कुल आयमा अर्थतन्त्रमा यो उसको अङ्कटाडले गरेको पछिल्लो सर्वेक्षण अनुसार 2 खर्ब अमेरिकी डलर बराबरको 2 ट्रिलियन होइन 20 खर्ब डलर बराबरको नोक्सानी हुन सक्छ 1 देखि 2 सम्मको भनेर आइसकेको अवस्था छ।
हजुर
तेलको मूल्य अचाक्लै घटेर आयो। विश्वमा लगानीका मुख्यतः चारवटा क्षेत्र छन्। वैधानिक क्षेत्र चाहिँ चारवटा हुन् विश्व लगानीकर्ताहरूले हेर्ने क्षेत्र। त्यो क्षेत्र भनेको एउटा सेयर मार्केट हो।
हजुर
अब सेयर मार्केट सबै ठाउँमा राताम्य भइसकेको अवस्था छ, किनभने कम्पनीहरूले नाफा गर्न सके, व्यवसाय बढाए भने सेयर मार्केट बढ्ने हो। तर कम्पनीहरू नै बन्द हुन थाले भनेपछि सेयर मार्केट बढ्ने कुरा भएन। तेलको मूल्य पहिलादेखि नै अमेरिका र यो चीनको बिचको जुन व्यापार एक किसिमको टक वार भएको थियो, ट्याक्स वार पनि भन्छु मैले त्यसलाई, त्यो भएको थियो। त्यो कारणले पनि तेलको मूल्य विश्व अर्थतन्त्रमा मन्दी आउँछ भन्ने भएको थियो। चीनको अर्थतन्त्र त्यसै अलिकति सुस्ताउने अवस्था थियो। भारतको अर्थतन्त्र पनि सुस्ताएको अवस्था, 6.5%को ग्रोथ भनेको 5%मा आइसकेको थियो।
हजुर।
र अहिले कोरोनाको समेतको प्रभाव पर्दा त तपाईँको
जस्तो नेपालमा चाहिँ प्रत्यक्ष यी असलाई चाहिँ असर गर्छ भन्नुहुन्छ नि।
अब त्यही आधार मैले भन्न खोजेको।
हजुर
त्यसले गर्दाखेरि अब यो समग्र क्षेत्रमै पछि चारवटा क्षेत्र, स्टक मार्केट तल झऱ्यो, तेलको मूल्य पहिला अमेरिका र चीनको व्यापार युद्ध, दोस्रो कुरा भनेको चाहिँ अहिलेको यो कोरोना भाइरस जुन फैलिसकेपछि विश्वमा आर्थिक क्रियाकलापमा मन्दी आयो।
हजुर
तेल कहाँ चाहिन्छ? चक्का चलाउन चाहिन्छ। चक्र र चक्का नचल्ने भएपछि, मान्छे नहिँड्ने भएपछि तेल कम चाहियो, त्यसै मन्दी भएको थियो। त्यसको उत्पादनको सन्दर्भमा साउदी अरेबिया र रसियाको बिचमा टसल भयो, त्यसले एकै दिनमा 30% तेलको मूल्य घटेर आएको छ। अब विश्व लगानीकर्ताहरूको ध्यान कहाँ गयो भन्दा दुईटा कुरा बाँकी रह्यो, डलर र सुन, होइन?
पक्कै पनि।
डलर चाहिँ को भाउ माथि त बढ्यो, त्यो अमेरिकाले यो कोरोना भाइरसको प्रभाव बढ्न थालेपछि अर्थतन्त्रलाई तताइराख्ने हिसाबले, त्यसमा मन्दी नआओस् भन्ने हिसाबले 0.5 भन्नुको अर्थ 50 आधार बिन्दुमा ब्याजदर घटाइदियो। त्यसले गर्दा डलर अलिक बलियो त भयो र हाम्रो अगाडि चाहिँ नेपाली मुद्रा, भारतीय मुद्रा कमजोर भयो डलरसित। तर विश्व लगानीकर्ताहरूलाई अमेरिकाले लिएको ऋणको अङ्क झन् बढ्दै गएको छ, 23 ट्रिलियन डलर भइसक्यो। त्यसले गर्दा अमेरिकाले त्यो ब्याज दर चुक्ता गर्नु पर्दाखेरि त्यो पनि भोलि तल जान सक्छ भनेर अनि के भयो, सुनमा विश्वको लगानीकर्ताहरू केन्द्रित भएर आएर तपाईँले देखिराख्नु भएको छ। मलाई भन्दा उहाँ हाम्रो अध्यक्षज्यूलाई बढी होला।
हजुर
अब तपाईँले नेपालको सन्दर्भमा भन्नुभयो, नेपालको सन्दर्भमा पनि यसको प्रभाव अहिले परिसक्यो विभिन्न क्षेत्रमा, यसको हामी विश्लेषण गरौँला।
हजुर हजुर गर्छौँ। हजुर रमेश सर, पछिल्लो समय कोरोना भाइरसको कारणले चाहिँ विश्व नै तहसनहस भइरहेको अवस्थामा डाक्टर चन्द्रमणि सरले पनि भनि नै सक्नु भएको छ। यहाँहरूको यहाँ सुन व्यवसायी पनि हुनुहुन्छ, यहाँहरूलाई चाहिँ कस्तो खालको प्रभाव परेको छ?
डेफिनेटली अब यसमा यो व्यावसायिक सेक्टरमा त हाम्रो ठुलो प्रभाव परेछ। जुन रूपमा प्राइस चाहिँ एकदमै जुन अनएक्सपेक्टेड प्राइसहरू बढ्न थालेपछि त्यसको चाहिँ मार्केटमा इफेक्ट पर्ने नै भयो। अर्को एउटा अब यस्तो जुन यो कोरोना भाइरसको कारणले चाहिँ विश्व अर्थतन्त्रलाई नै जुन चलायमान थियो त्यो आफू आफ्नो ठाउँमा सबै बन्द गरिदियो भनौँ न। यसमा चाहिँ यो जुन अब यसको जुन रूपमा चेन इफेक्ट जुन चाहिँ अब भर्खर डाक्टर साहबले भन्नुभयो जस्तै सबै सेक्टरमा चाहिँ यसले चाहिँ ह्याम्पर गरिदियो।
हजुर
र अब विशेष गरी अब हाम्रो यो सुनचाँदी व्यवसाय सेक्टरमा चाहिँ जब जब यो सुनको प्राइस धेरै माथि जान्छ तब मार्केटमा चाहिँ एउटा त पर्चेस गर्नेहरू कम हुने नै भयो किन्नेहरू, र त्यसमा चाहिँ अब अर्थतन्त्र नै विक हुने अवस्थामा त झन् कम हुने नै भयो।
हजुर हजुर
र त्यसको साथै अब यो विषयमा अहिले चाहिँ मलाई लाग्छ झन्डै अहिले जुन प्रकारमा हुनुपर्ने अहिले सिजनमा हुनुपर्ने व्यवसाय चाहिँ झन्डै 60% झरिसकेको अवस्था छ एउटा भाउको कारणले। र अर्को अब यही टाइममा चाहिँ अब बिहाको सिजन भए पनि आफ्नो भएकोमै चलाउँ या कम तौलको मात्र गरगहना बनाउँ, नभएको मात्र हामी काम चलाउँ भनेर त्यस्तो किसिमको अब उपभोक्ताको मनसाय हुन्छ, अवस्था हुन्छ।
हजुर। जस्तो कोरोनाले विश्व अर्थतन्त्र सुस्ताउने गतिमा गइरहेको छ भनेर आकलन पनि गरेको छ एसियाली विकास ब्याङ्क एडिबीले गरिसकेको अवस्थामा भनेपछि अब हामीले कोरोनालाई चाहिँ अर्थतन्त्रको लागि नकारात्मक नै रहेको छ भनेर बुझ्न सकिन्छ।
होइन, डेफिनेटली यो त अब धेरै ठुलो नकारात्मक भयो विश्वलाई नै चाहिँ त्यो। तर यसमा चाहिँ एउटा अब अहिले जुन यो जुन प्राइस बढेर आएको कारण चाहिँ अब सेफ हेभेनको रूपमा जुन यो सेक्टरमा अब जब जब यहाँ चाहिँ ठुलो दुर्घटनाहरू केही हुन लाग्यो भने चाहिँ अब कहाँ छ त सेफ लगानी भन्ने हिसाबमा एउटा कुरा चाहिँ सुनमा डाइभर्ट हुने भयो। डाक्टर साहबले भने जस्तो सेयर मार्केट पनि डाउन छ, तेल सबै चिजमा चाहिँ लगानी कहाँ गर्ने त भन्ने कुराहरूमा भइरहेछ। अहिले भर्खर डाक्टर साहबले भन्नुभएको जस्तै त्यहाँ अहिले मेन्टेन गर्न खोजिरहेछ कि ताकि यो जुन डलर्सको एज it is strong रहोस् भन्ने इन्ट्रेस्ट रेट घटाइदिने, त्यसको अर्थतन्त्रलाई चाहिँ सकभर चाहिँ प्रोटेक्ट गर्ने हिसाबले चाहिँ गरिरहेछ। तर त्यो कहिलेसम्म ठेक्ने भन्ने कुराहरू आइरहेछ। त्यसैले सुनकोमा त अहिले चाहिँ अझै माथि जाने ट्रेन्डै देखाइरहेको छ। तर
डाक्टर साहब, हजुर, यो कमजोर अवस्थामा रहिरहँदाखेरि चाहिँ नेपालको जस्तो यहाँले भनिसक्नुभएछ असर भन्नुभयो, विभिन्न सेक्टरमा चाहिँ विशेष गरी हामीले अघि पनि कुरा गरेका छौँ, कन्टिन्यू गरिरहेका छौँ, प्रत्यक्ष रूपमा चाहिँ डाइरेक्ट नेपालमा चाहिँ कुन कुन सेक्टरलाई असर गरिरहेछ यो सन्दर्भमा?
प्रत्यक्ष त सबभन्दा पहिला त तपाईँको आपूर्ति व्यवस्थामै असर पर्छ, उत्पादनमा असर पर्छ, रोजगारीमा असर पर्छ। धेरै होटलहरू बन्द भइसकेका अवस्था छन्, केही कम्पनीहरू बन्द भइसकेका अवस्था छन्, रेमिटेन्स आउने क्रम घट्न थाल्छ अब तपाईँको, किनभने चाहिँ यो युएई, कतार र साउथ कोरिया नेपालका वैदेशिक रोजगारका प्रमुख गन्तव्य हुन्। ती गन्तव्यमै अहिले चाहिँ के भयो भने त्यो गन्तव्यमा उनीहरूले पनि हामीले नि एक्सेप्ट गर्ने कुराहरू चाहिँ नि बन्द गरिसक्यो, प्रतिबन्ध, हामीले पनि पठाउने कुराहरू प्रतिबन्ध लगाइसक्यो। र अब कुरा के हुन्छ भने बाहिर भएका मान्छेहरू त्यहाँ काम नपाउने अवस्था सिर्जना हुन्छ, आफ्नो देश त फर्किनु पर्यो नि, कहाँ जाने ठाउँ कहाँ त घर फर्किनु पर्यो। त्यसले गर्दा त्यो घर फर्किने कारणले गर्दा के हुन्छ भने एकातिर चाहिँ त्यो मान्छेहरूले जुन पठाउँथ्यो रेमिटेन्स त्यो घटेर आउँछ, र अर्को कुरा चाहिँ त्यो मान्छेहरूलाई यहाँ काम दिनुपर्ने चुनौती पनि हामीलाई थपिएर आउँछ। एकातिर आपूर्ति व्यवस्था चाहिँ नि अलिकति अप्ठ्यारो परेको बेलामा थप मान्छेहरू थपिन्छ। अर्को कुरा के हुन्छ भने यसले तपाईँको गरिबी न्यूनीकरणको जुन सरकारको लक्ष्य छ र 2000 सम्ममा 13%मा झार्छौँ भनेर यो आवधिक योजना 15औं योजना भनेको छ, त्यो झर्ने अवस्था हुँदैन, बरु बढ्न सक्ने सम्भावना हुन्छ।
हजुर हजुर
किनभने रेमिटेन्सले अर्थात् वैदेशिक रोजगारीबाट प्राप्त आयले नेपालको 56% 57% परिवारमा त्यो आय पुग्छ र उनीहरूले त्यसबाट चाहिँ नि केही चाहिँ उद्यम पनि गर्ने, केही उपभोग गर्ने, केही घर निर्माण गर्ने, छोराछोरी पढाउने काम समेत गरिराखेका छन्।
हजुर
र हाम्रा कतिपय अध्ययन प्रतिहरूले के देखाए भन्दा गरिबी नेपालमा घट्नुको प्रमुख कारण चाहिँ अन्य कारणका सँगसँगै एउटा प्रमुख कारण चाहिँ वैदेशिक रोजगारबाट प्राप्त भएको विप्रेषणको रकम हो र जुन चाहिँ कुल गार्हस्थ्य उत्पादनको 29-30% पुगिसकेको अवस्था छ, त्यसमा कमी आउँछ। र यसरी चाहिँ विविध क्षेत्रमा पर्यटन क्षेत्र त त्यसै धराशायी भइसक्यो।
हजुर
अब तपाईँको चाहिँ अन्य व्यावसायिक क्षेत्रहरू ट्रेडिङ सेक्टरमा पनि अहिले कुल भइसकेको अवस्था छ। सुनको उहाँले भनिहाल्नुभयो, सुन चाहिँ अझै बढ्ने अवस्था छ। अर्कातिर विश्वमा मलाई लाग्छ मैले केही प्रतिवेदनहरू हेर्दाखेरि 2020 को अब यो अवस्था अलिकति सिर्जना हुँदै गएर अलिकति कुल डाउन भयो भने 4000 डलरसम्म प्रति अंश पुग्छ भन्ने अनुमान केही वित्तीय अन्तर्राष्ट्रिय संस्थाहरूले लगाएका छन्। यो सबैले गर्दा के हुन्छ भने हाम्रो अनि ग्रोथ सरकारले 8.5% ग्रोथ वृद्धि गर्छु भनेको छ नि, कुल गार्हस्थ्य उत्पादनमा वृद्धि भनेर भनेको छ वार्षिक।
हजुर
र 2080-81 भनेको यो अहिले चालु आवको के अरे योजनाको अन्तिम वर्षमा हामी 10.5%को ग्रोथ गर्छौँ, 2030सम्ममा हामी नेपाललाई मध्यम आयको राष्ट्र बनाउँछौँ भनेर भनिराखिया छ। त्यो चाहिँ नि त्यो लक्ष्यहरू पुरा हुन सक्दैन। यतातिर मूल्य वृद्धि हाम्रो जस्तो यो सामान्यतया अवस्थामा के हुन्छ भने रिसेसन भएको बेला, मन्दी आएको बेलामा मूल्य धेरै बढ्दैन, तर हाम्रो अर्थतन्त्रको चरित्र कस्तो छ भने धेरै कुरा बाहिरबाट आउने, यता डलरको मूल्य बढ्ने हुनाले के हुन्छ भने एकातिर उत्पादनमा मन्दी आउँछ तर बजारमा भाउ वस्तुको भाउ बढेर जान्छ, दोहोरो मारमा पर्छौँ। र सुनकै कुरा गर्नु होइन, मार भनेको राष्ट्र मारमा परेपछि त तपाईँको सरकार पनि पर्यो, जनता पनि पर्यो, उत्पादक पनि पर्यो, लगानीकर्ता पनि पर्यो, सबै पर्छ।
मारमा त जनता नै पर्ने भयो।
र अहिले सुनकै कुरा आयो, सुनको अहिले बिक्री चाहिँ छैन, त्यसले गर्दा सरसर्ती हेर्दा त के हो र दैनिक कुरा होइन, केही होइन भन्ने चाहिँ छ, तर चाहिँ मान्छेलाई बिहाबटुलको टाइममा किन्न पनि गाह्रो भयो एक। अर्को कुरा पुँजी चाहिँ डम्प भयो के त्यहाँ गएर पुँजी निष्क्रिय बस्यो नि त, त्यहाँ लगानी भएको पुँजी त निष्क्रिय भएको छ, अरू ठाउँमा लगानी हुन सकेन। त्यस कारण यसको बहुपक्षीय प्रभाव पर्छ है। र अन्तिम त संसार के रहेछ भने आफू सुरक्षित हुन खोज्छ। हेर्नु, संसारमा आफूले सुरक्षित हुन खोज्छ क्या, आफूले सुरक्षित हुन खोज्दाखेरि लगानीकर्ता स्वाभाविक ढङ्गले सुनमा गए।
हजुर हजुर
र सन् 1971सम्म अमेरिकामा के हुन्थ्यो भने स्ट्यान्डर्ड भ्यालु सुनसित लगेको थियो, $35मा एक औंस सुन डलर दियो भने पाइन्थ्यो, तर त्यो अर्थतन्त्रले धान्न नसक्ने भयो। त्योभन्दा अगाडि चाहिँ ब्रिटेन वुड्स सम्झौता भनेर 1944मा भयो, त्यसपछि सुनलाई यो लिगल टेन्डरको हिसाबले मान्न कम त थाले हो, तर व्यवहारमा चाहिँ अहिले पनि आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषसित चाहिँ नि यो करिब करिब 800 भन्दा बढी टन छ, अमेरिकासितै 2800 टनभन्दा बढी सुन त अमेरिकासितै छ। भनेपछि यो सबैभन्दा भरपर्दो चाहिँ धातु सुनै रहेछ। त्यस कारणले गर्दा एकातिर चाहिँ यो अब सुनमा सबै जाँदाखेरि के हो त विश्वकै उत्पादन गर्छ।
हजुर।
फेरि सुन चाहिँ सुरक्षित ठाउँ चाहिँ हो, तर उत्पादक ठाउँ चाहिँ होइन त्यो।
जस्तो रमेश सर, जस्तो उहाँले भने जस्तै पछिल्लो समय मानिसहरू चाहिँ सुनतर्फ आकर्षित भएका हुन् यो कोरोना भाइरसले गर्दा, कस्तो छ, मतलब हामीले चाहिँ यसमा पुँजी स्टक गरेर राख्न सक्छौँ भन्ने तर्फले आकर्षित भएका छन् कि कस्तो अवस्था रहेको छ?
यसमा त अब एउटा यो कुनै पनि अब एउटा त सुरक्षित लगानी त सबैले खोज्ने नै भयो र अर्को कुराहरू चाहिँ यहाँ चाहिँ अब जसरी चाहिँ एउटा त अब जुन उत्पादन हुने रेगुलर आइराख्ने त्यो पनि कम हुने, बिस्तारै बन्द हुने अवस्था आउँछ र अर्को लगानी गर्ने क्षेत्र नभएपछि त आइडल पैसा राखेर बस्दैन, त्योभन्दा सेफेस्टको रूपमा सुनमा लगानी गर्छ।
हजुर
त्यसैले यो चाहिँ लगानी यसमा गर्ने भोलिको दिनमा यो इन्टरनेसनल एउटा अब क्यास भ्यालुको रूपमा हुने हिसाबले चाहिँ यो बढ्ने ट्रेन्ड पनि भएकोले चाहिँ सबैको यसमा आकर्षित हुने नै भयो।
हजुर
तर एउटा कुरा डाक्टर साहबले भन्नुभयो जस्तै अहिले हाम्रो नेपालको सन्दर्भमा चाहिँ हामीले लिनुपर्ने प्रिकसन के हो त, यो विषयमा समस्याहरू आउन सक्ने के के हो त, र त्यसलाई हामी कमसेकम पुरै हामीले चाहिँ निराकरण गर्न नसके पनि न्यूनीकरण कसरी गर्न सकिन्छ भन्नेतिर अब हामी सबैले चाहिँ राज्यले चाहिँ सोच्नुपर्ने अवस्था आइसक्यो।
हजुर।
र यो अब यो सेफ हेभेनको रूपमा अहिले मात्र होइन, यो जुन गोल्डमा अब यो जुन समृद्ध भनेर देखाउने नै गोल्ड स्टकले नै हो, विश्व नै त्यस्तो गइरहेको अवस्थामा चाहिँ
जस्तो पछिल्लो समय सुनको मूल्यले दैनिक जसो ऐतिहासिक रेकर्ड पनि कायम गरिरहेको छ, के कारणले यति धेरै सुनको मूल्यमा वृद्धि भइरहेको छ, के पाउनु भएको छ यहाँले?
होइन। यसमा चाहिँ अब इतिहास रेकर्ड भन्दाखेरि हाम्रो जुन करेन्सी नेपाली करेन्सी अनुसार बढेको हो र पहिला चाहिँ यो 1900 डलरसम्म पुगेको छ, अहिले लास्ट त 1677 डलरसम्म मात्र पुग्यो। तर हाम्रो मूल्य अवमूल्यन भएको कारणले चाहिँ यो प्राइसमा चाहिँ हाम्रो करेन्सीमा मात्रै यो रेकर्डहरू ब्रेक गरिरहेछ। तर इन्टरनेसनल रेकर्ड अनुसार चाहिँ अझै त्यो लेभल पहिला जुन लेभल पुगेको चाहिँ त्यो ब्रेक गरेको छैन, त्यहाँसम्म पुगेको अवस्था छैन। तर अहिले चाहिँ यो बिस्तारै बिस्तारै यस्तै रह्यो भने चाहिँ यसले चाँडै नै छिटो छिटो चाहिँ पहिलाको इन्टरनेसनल रेकर्ड पनि ब्रेक गरेर अगाडि जाने सम्भावना धेरै नै रहन्छ।
हजुर डाक्टर साहब, सुनको मूल्य यसरी नेपाली बजारमा वृद्धि हुनुको कारण चाहिँ के देख्नुभएको छ यहाँले?
सुनको मूल्य वृद्धि हुनु त एउटा अन्तर्राष्ट्रिय कारणै हो, प्रमुख कारण त। सुनको चाहिँ नि उत्पादन सीमित छ र सुरक्षित लगानीको हिसाबले मान्छेले सुनमा लगानी गर्छ। आइएमएफ जस्तो संस्थाले जुन वास्तवमा स्पेसल ड्रइङ राइटको प्रयोग गरिसकेपछि एउटा त्यसको लिगल वैधानिक आधार समाप्त गरिदिँदा पनि अहिले पनि अघि मैले भने 800 टनभन्दा बढी छ र उसले चाहिँ त्यो सुनलाई बिक्री गरेर कहिलेकाहीँ अप्ठ्यारो बेलामा गरिब राष्ट्रहरूलाई त्यहाँबाट भएको फाइदालाई लगानी गर्छु म भनेर राखेको छ सुन। र अब एउटा चाहिँ अन्तर्राष्ट्रिय बजार भयो, अर्को चाहिँ डलर चाहिँ जब अब अहिले तपाईँको 75 चान्चुन पुग्यो भारतीय मुद्रासित डलरको भाउ 75 पुग्यो भनेपछि हाम्रो भारतीय मुद्रासित हाम्रो डलर के छ?
हजुर।
स्थिर मुद्रा छ। हामीसितको चाहिँ भारतीय मुद्रा र हाम्रो स्थिर दर राखेका छौँ हामीले, हाम्रो परिस्थितिको कारणले गर्दा अहिले हामीले त्यसलाई चलाउँछौँ भन्ने स्थिति पनि अवस्था पनि छैन। त्यसो कारणले गर्दा त्यहाँ बढ्नासाथ त हाम्रो पनि चाहिँ नि डलर त हाम्रो त बलियो हुँदै गयो हामीसित पनि, र हाम्रो मुद्रा पनि कमजोर भयो। त्यो हिजो चाहिँ 115 रुपियाँ तिरिराखेका ठाउँमा त्यही डलर लिनलाई त्यही डलर किने तिरेरै ल्याउने सुन तिर्दा 119 तिर्नुपछि त 4 रुपियाँ त ती सयमा बढी तिरेपछि अब सुनको कारोबार लाखौँ करोडौँमा हुने भएपछि त माथि जाने नै भयो।
भनेपछि सुनको मूल्य र डलरको मूल्य वृद्धि हुँदाखेरि चाहिँ नेपाली मूल्य चाहिँ अवमूल्यन।
नेपालीलाई दोहोरो मार क्या, दोहोरो।
हजुर।
अन्तर्राष्ट्रिय डलरमै किन्ने भए चाहिँ एकहोरो हुन्थ्यो, हामीले डलरमै सुन किनेर हामीले घरमा डलरमै राख्ने भए चाहिँ एकहोरो हुन्थ्यो।
हजुर।
तर हामीले डलर चाहिँ अन्तर्राष्ट्रिय डलरको सुनको मूल्य बढेको कारण पनि बिहोर्नु पर्ने, त्यसको भार पनि, अनि डलरको मूल्य बढेको भार पनि बिहोर्नु पर्ने। अर्को कुरा के हुन्छ भने फेरि अन्तर सम्बन्ध कस्तो छ सुनको र डलरको भने, सुन चाहिँ नि जब सुनको भाउ बढ्दै जान्छ डलर पनि माथि जान्छ।
हजुर।
किनभने सुन केले किन्ने, सुन किन्ने लाई दिँदा एक्सचेन्ज मनी के हो त? डलरै हो, फ्ल्याट मनी अमेरिकाको।
हजुर।
अरू अरू मान्छेले विश्वास गर्दैन। त्यस कारणले डलर पनि माग बढ्यो, सुनको माग पनि बढ्यो। अब त्यसले गर्दा यो अवस्थामा हामी नेपालले यो सुनको भाउको कुरासित मात्रै होइन कि डलरसितले हामीलाई डलर बढेकोले हाम्रो अर्थतन्त्रमा के प्रभाव पर्छ, कोरोना भाइरसको कारणले गर्दा अन्य क्षेत्रमा अहिलेसम्म कति प्रभाव पर्यो, पर्यटनको क्षेत्रमा कस्तो प्रभाव पर्यो, स्वास्थ्यको क्षेत्रमा विभिन्न आपूर्ति व्यवस्थामा औषधि उपकरण र सुरक्षात्मक चाहिँ उपकरणहरू मास्कदेखि कुरामा हाम्रो अवस्था के छ, उद्योगमा कस्तो असर पर्यो, आपूर्ति व्यवस्थामा हामी चाहिँ कति चाहिँ स्ट्रङ छौँ कि छैनौँ, कति महिनासम्म हाम्रो पुग्न सक्छ, यो कोरोना भाइरस कतिसम्म जाँदाखेरिको अवस्था हाम्रो न्यूनतम अवस्था यो अधिकतम अवस्थामा यो भनेर अघि मैले जसरी भने अङ्कटाडले एउटा चाहिँ अनुमान लाउँदा के भन्यो भने 10 खर्ब डलरसम्मको नोक्सान हुन्छ भन्दाखेरि 10 देखि 20 भन्यो उसले, किनभने बढी हुँदासम्म 20 खर्बसम्म जान सक्ने भयो, विश्व अर्थतन्त्र 1.4 चान्चुनले सुस्ताउने भयो भनेर भन्यो।
हजुर।
भनेपछि 0.7 देखि 1.4 चान्चुनसम्म सुस्ताउने भयो। भनेपछि हामीले पनि नेपाल सरकारले पनि के गर्नु पर्यो भने यो अवस्थाको यथार्थ चित्रण सुनको बजारमा कस्तो असर पर्यो, ब्याङ्किङ क्षेत्रमा कस्तो असर पर्यो, ब्याङ्कहरूमा अब चाहिँ नि मान्छेले पैसा तिर्न सक्दैन, पैसा नतिर्न सकेपछि ब्याङ्कको चाहिँ नि लोन लस प्रोभिजन बढेर जान्छ, हो कि होइन? अनि मान्छेको यतातिर ऋण बढेर जान्छ, कति टाट पल्टिने स्थिति आउन सक्छ नि भोलिको दिन। होटलहरू बन्द भएर अहिलेसम्म कतिले रोजगारी गुमाएका छन्। यी कुराको यथार्थ विवरण, त्यसलाई चाहिँ श्वेतपत्र नाम भनौँ अथवा व्हाइट पेपर भनौँ अथवा सरकारले गरेको सार्वजनिक जानकारी भनेर नाम राखोस्, सरकारले त्यो बनाउनु पर्यो र त्यसको आधारमा अब म चाहिँ यसरी हिँड्न खोजिरहेको छु।
हजुर।
मलाई जनताले, आम जनताले, नागरिकले यसरी साथ दिनु पर्यो। मैले चाहिँ यो अब चाहिँ नि मैले आर्थिक वृद्धिमा हिजो आकलन गरेको कुरामा यहाँ पुग्न सक्दिनँ अथवा सक्छु र यो गर्यो भने हामी यसको प्रभावबाट प्रभावलाई न्यूनीकरण कति गर्न सक्छौँ भन्ने प्रभावै पर्दैन भन्न त सकेनौँ।
हजुर। अह।
त्यसमा पनि दुईटा आधार, एउटा हामी कहाँ नेपालमा भाग्यवश ईश्वरले भनौँ प्रकृतिले भनौँ तपाईँ हाम्रो चाहिँ एउटा हाम्रो भाग्यले अहिलेसम्म नेपालमा त्यो देखिएको छैन, त्यसको चाहिँ नि सङ्क्रमण एउटा मान्छे देखिएको थियो उम्क्यो होइन भनेपछि त्यो नपरेको अवस्थामा हाम्रो अर्थतन्त्रमा प्रभाव त पर्छ, तर त्यसको अवस्थामा कस्तो प्रभाव पर्ला यदि हामी कहाँ नै सङ्क्रमण भयो भने त्यसलाई न्यूनीकरण गरेर कसरी बस्ने र त्यो अवस्थाको स्थिति के हुन सक्ला भन्ने आकलन गरेर दुईटा चाहिँ नि बिन्दुमा त्यो आकलन गरेर अनि तपाईँ चाहिँ नि ब्याङ्कहरूलाई कहाँनिर सुविधा दिने।
हजुर। हजुर।
अब मान्छेको जागिर गुमेपछि काहीँ काहीँ रोजगारी पनि त बेल आउट नै गरेर, जस्तो तपाईँलाई अहिले मैले छोटो भने आइएमएफले 50 अर्ब डलर छुट्यायो, अब अमेरिकाले चाहिँ छुट्याएको छ, जापानले घोषणा गर्यो ब्याजदर पनि घटायो, अनि त तपाईँको चाहिँ यो के अरे बेल आउट गर्ने भनेको सुविधा दिने भनेर केही दर छुट्यायो, वर्ल्ड ब्याङ्कले छुट्यायो।
हजुर। हजुर डाक्टर साहब, हामी यो विषयमा हजुर। हजुर।
यसरी अब उनीहरूले सबैले यो प्रभावलाई कसरी न्यूनीकरण गर्ने, आफ्ना जनतालाई भोको हुनबाट कसरी रोक्ने, है सङ्क्रमणबाट कसरी रोक्ने, भ्याक्सिनेसनको विकास कसरी गर्ने, आइसोलेसन सेन्टरहरू कहाँ डेभलप गर्ने भनेर जुन प्याकेज ल्याए, त्यस्तै गरी नेपाल सरकारको ध्यान त्यतातिर जानुपर्छ जस्तो लाग्दछ।
हजुर। हजुर डाक्टर साहब, फेरि हामी यो विषयमा आउनेछौँ। जस्तो पछिल्लो समय सुनको मूल्य वृद्धि भइरहँदाखेरि चाहिँ कारोबार ठप्प भएको छ भनेर हामीले सुन्नमा आएको छौँ, के छ वास्तविक कस्तो अवस्था रहेको छ?
डेफिनेटली थप भन्दा पनि अहिले यो जुन बिहाको सिजनमा अब जुन रूपमा वर्षको यही महिनाहरू हो सबभन्दा चाहिँ बढी व्यापार हुने चाहिँ अहिले त्यो जुन चहलपहल भाउको कारणले पनि अहिले चहलपहल देखिने गर्ने विषयमा पनि हामीहरू अहिले चाहिँ छलफल गरिरहेको छ। यो सेक्टर वाइज मात्र होइन, नेसन वाइजै हामीले चाहिँ हरेक सेक्टरलाई चाहिँ अब चाहिँ यो कहिले पनि हामीले एक्सपेक्टै नगरेको यस्तो किसिमको पनि परिस्थिति आयो नि अहिले त होइन। र अहिलेलाई चाहिँ कसरी न्यूनीकरण गर्ने र पछि त्यस्तै अब फेस आयो भने हामी कसरी प्रिपेयर गरेर जाने भन्ने चाहिँ यो राज्यलाई एकदमै यसमा चाहिँ ध्यान दिनुपर्ने बेला चाहिँ अहिले आइसक्यो।
भनेपछि चाहिँ विश्व अर्थतन्त्र खस्किँदै गएपछि चाहिँ अब हामीले यो विषयमा माथि कसरी उक्सने, आर्थिक वृद्धिलाई कसरी माथि लैजाने भन्नेतर्फ नै आकर्षित गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर, अवश्य पनि।
जस्तो पछिल्लो समय अब यसरी नै वृद्धि भइरह्यो भने पक्कै पनि यहाँहरूलाई त व्यावसायिक मर्कामा त पर्नुहुन्छ होला। यो बढ्ने घट्ने अवस्था कस्तो देख्नुभएछ? यो कोरोना भाइरसकै कारण चाहिँ सुनको मूल्य वृद्धि भइरहेको छ कि कस्तो भइरहेछ त?
होइन, यो वास्तवमा त अब यो कोरोना भाइरसको कारणले चाहिँ विश्व अर्थतन्त्रमा इफेक्ट पार्यो। त्यसको कारणले चाहिँ यो अब एउटा सुरक्षित लगानीको हिसाबमा सबैले चाहिँ यो सुनमा लगानी गर्यो। तर यो अब यस्तै अब अहिलेको ट्रेन्डमा त यो जुन रूपमा हाम्रो एक्सपेक्टेसन थियो कहीँबाट अब राम्रो न्युज आउला, जस्तै अब चाइनामा नै कोरोना भाइरसको अब कन्ट्रोलमा आइरहेछ भन्ने चाहिँ कुराले चाहिँ हामीलाई चाहिँ उत्साहित बनाइरहेछ र अर्को देशमा फैलिरहेको अवस्था पनि छ।
हजुर।
त्यसैले यो यस्तै नै अब अलिकति लामो समय गयो भने चाहिँ यसले सबभन्दा छिटो असर पार्ने त यो हाई भ्यालु यसमा चाहिँ यस सेक्टरलाई नै ठुलो असर पार्छ। तर भाउको रूपमा चाहिँ यो बढ्ने क्रम चाहिँ रोक्दैन। अहिले चाहिँ घट्ने क्रम त देख्दै देख्दैन, यो चाहिँ अझ यो उकालो लाग्छ र यो छिटो छिटो नै यो उकालो लाग्ने सम्भावना देखिरहेको छ।
उकालो लाग्ने नै देखिन्छ। हजुर। डाक्टर साहब, जस्तो आन्तरिक रूपमा हामीले अब यो मतलब भनौँ न अर्थतन्त्र डामाडोल भइरहेको स्थितिमा आन्तरिक रूपमा चाहिँ यसलाई अर्थतन्त्रलाई बलियो बनाउन, आत्मनिर्भर बनाउन चाहिँ अब राज्यले के कुरामा चाहिँ ध्यान दिन जरुरी देख्नुपर्छ?
अहिले पनि मैले त्यसको केही सङ्केतहरू, केही खाकाहरू चाहिँ प्रस्तुत गरेँ।
हजुर हजुर।
अब कुरा के हुन्छ भने संसारमा राज्य अथवा सरकार भनेको अभिभावक हो, संरक्षक हो।
हजुर।
तपाईँ अन्तिम भर पर्ने ठाउँ चाहिँ राज्य नै हो। त्यस कारणले गर्दा राज्यले आफूलाई यथार्थ कुरा के जनतालाई हेर्नुहोस्, संसारमा जुन देशको सरकारले जनतासित यथार्थ कुरो राख्छ, इमान्दारीका साथ, ढाकछोप गर्दैन भने त्यो ठाउँमा जनताले साथ दिन्छन्। र अहिले चाहिँ सरकारको मात्रै कुरा होइन, प्रतिपक्षले, आम जनताले, बुद्धिजीवीले सबैले मिलेर अहिलेको अप्ठ्यारो अवस्थालाई परास्त गर्नुपर्ने, त्यसबाट नेपाललाई बढीभन्दा बढी कतिसम्म सकिन्छ जोगाउनु पर्ने। थला पर्नु त छँदैछ, तर थला पराई पनि कति दिन हो, 3 दिन हो कि 5 दिन हो भने जस्तै, र त्यसमा उत्रिनलाई कति समय लाग्ला, तङ्ग्रिनलाई कति समय लाग्ला भन्ने हिसाबले अहिले चाहिँ 3 किसिमको योजना बनाउनु पर्छ। एउटा चाहिँ तत्कालै राहतको हिसाबले के कुरा दिने, मान्छेलाई उद्धारै गर्नु पर्यो, राहतै दिनु पर्यो, मान्छेको जागिर गयो, मान्छे चाहिँ ब्याङ्क डुब्ने अवस्था हुन सक्छ भोलि, होइन? त्यसै गरी चाहिँ नि अरू होटलहरू भएका छन्, त्यस भएपछि उनीहरू ऋण ल्याएछन् भने त्यो ऋण चाहिँ नि चाँडो उठाएन ब्याङ्कले भने ब्याङ्कसित हिजोको कडाइका युजुअल अवस्था भनेको सामान्य अवस्थामा जुन कानुनहरू थिए त्यो त अब लागू हुन नसक्न सक्छ। त्यस्ता त्यो कानुनहरूलाई रिल्याक्सेसन गर्ने, त्यो कानुनहरूलाई अलिकति सरल बनाइदिने, अलि लचिलो बनाइदिने, त्यो एउटा। र अब एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ मान्छेलाई विश्वास दिलाउने भनेको अहिले बजारमा दुई किसिमको कुरा छ। एउटा चाहिँ केही केही वस्तुमा चाहिँ आपूर्ति नै कम भयो, केही केही कुरामा आपूर्ति कम भइसकेका छैन, तर बजारमा त्यसको सर्टेज देखियो भनेपछि सर्टेज देखियो भनेपछि के कारण हो त्यो खोज्नु पर्यो र जनतालाई होइन, सरकार छ, राज्य छ, तपाईँले खोज्या बेला मास्क पाउनुहुन्छ, तर घर बनाएर राख्नु ल कहाँ भन्नु मास्क पाउनुहुन्छ, तपाईँले खोज्या बेला ग्यास पाउनुहुन्छ, ल ग्यासमा तपाईँलाई हुँदैन भनेर दिन सक्यो भने के हुन्छ भने तपाईँलाई सरकारप्रति विश्वास जागेर आउँछ। त्यसपछि चाहिँ अब आयो के भने अहिलेको कारणले गर्दा हाम्रो उत्पादनमा कति प्रभाव परेको छ, होटल क्षेत्रमा कति प्रभाव परेको छ, अब चाहिँ नि यो सरकारी योजनाहरूमा जस्तो चाइनिज मान्छेहरू, चाइनिज लगानीका योजनाहरू, मान्छेहरू उता गए बिदा मनाउन फेरि फर्केर आएनन्, अहिले योजना चलेका छैनन् कति, केही केही मान्छे अहिले फर्केर आएर काम सुरु हुन थालेको छ भनेको छ। त्यो अवस्था के छ त? चाइनिज भन्दा अरू पनि त अहिले त आउजाउ त धेरै रोकिँदै गइसक्यो होइन?
हजुर।
कति एयरलाइन्सहरूले, खाडी मध्यपूर्वका एयरलाइन्सहरूले आफ्नो उडान नै रोकिसके नेपालमा। भनिसकेपछि त्यसबाट हाम्रा परियोजनाहरूलाई के प्रभाव परेको छ, उद्योगहरूलाई के प्रभाव परेको छ, पर्यटन क्षेत्रमा कस्तो प्रभाव परेको छ, ब्याङ्किङ क्षेत्रमा कस्तो प्रभाव परेको छ, कृषि क्षेत्रमा कस्तो प्रभाव पर्न सक्ला, आपूर्ति व्यवस्थामा कस्तो प्रभाव पर्न सक्ला भन्ने कुराको यथार्थ अवस्था ल्याइसकेपछि अनि एउटा चाहिँ अहिलेको प्रभावलाई न्यूनीकरण गर्ने योजना तत्कालको लागि, अर्को चाहिँ अब थला पर्यो भने भोलि पर्दाको अवस्थामा त्यो अर्थतन्त्रलाई फेरि उकास्ने रणनीतिक योजना।
हजुर, अह।
रणनीतिक भनेको के भने युद्धको नीति हो नि त। हामी अहिले त यो कोरोना भाइरसको कारणले गर्दा विश्व अर्थतन्त्रमा परेको अप्ठ्यारोसित हामीले यो लड्नु पर्यो, युद्ध गर्नु पर्यो भनेपछि त्यस्ता खालका नीतिहरू सरकारले को अगुवाईमा सरकारले त्यसको अग्रसरता देखाएर सबैले मिलेर त्यस्ता योजनाहरू हामीले ल्याउनु पर्दछ।
जस्तो यसै विषयलाई हजुर। हजुर, यसै विषयलाई मध्यनजर गर्दा देश आफैमा पनि त आत्मनिर्भर हुन सक्छ होला नि त।
हेर्नुहोस्, अब आत्मनिर्भर गर्ने हुने भने अहिले तत्काल आत्मनिर्भर हुने, हामी आत्मनिर्भर हुनु त यत्रो स्रोत छ, जनशक्ति त्यत्तिकै छ, प्राकृतिक स्रोत त्यत्तिकै छ, पानी त्यत्तिकै छ, होइन?
हजुर, हो।
नेपालमा के छैन, होइन? सबै छ, तर त्यसको उपयोग त हामीले गर्न सकेका छैनौँ, होइन?
हजुर।
अब पनि गर्न सक्छ। नेपालमा के छ भने मैले देखेको युजुअल अवस्था भने मान्छे र माटो, पानी र प्रविधिलाई एक ठाउँमा ल्याउनु पर्ने अवस्था छ। मान्छे 60 लाख मान्छे विदेशमा गएको, जुन देशमा विदेशमा जान्छ बस्छ, ऊर्जाशील जनशक्ति, त्यो देशको उन्नति हुन्छ भनेर परिकल्पना गर्न सकिन्छ।
हजुर।
पहिला त्यो मान्छेलाई यहाँ उचित क्षमताका साथ, उचित सिपका साथ काम दिन सक्नु पर्यो र अब मान्छे पठाउनलाई रोक्नु पर्यो। तर अब अहिले त्यसो भन्ने अवस्था होइन अहिलेको चाहिँ अवस्था है। अहिलेको अवस्था अब रणनीतिक हिसाबले अलिक सङ्कटकालीन व्यवस्थापन गर्नुपर्ने अवस्था छ। अब त्यस कारणले गर्दा अब अहिले भनौँ न डलरको भाउ माथि बढ्यो, यदि हामीसित पर्याप्त उत्पादन हुने अवस्था भएको भए के हुन्थ्यो?
हजुर।
अब उत्पादन हुने त हाम्रो त निर्यात त बढ्थ्यो नि, होइन? तर हाम्रो निर्यातको अङ्कै छैन त त्यसबाट के फाइदा लिन सक्छौँ र? अब डलरको भाउ बढ्दाखेरि पर्यटन धेरै आउँथ्यो नि त पर्यटकहरू, किनभने थोरै डलर ल्याएर यहाँ धेरैमा बस्न सकिन्थ्यो। तर पर्यटन नै नआउने भयो, पर्यटन नै उद्योगै 70% घटिसक्यो भनेपछि हामीले अहिले चाहिँ तपाईँले यो अहिलेको अवसरको फाइदा लिने भन्ने धेरै देखिँदैन अहिले।
हजुर।
अहिले जस्तो भूकम्पको बेलामा अवसरको फाइदा लिन सकिन्छ कि भन्ने थियो, त्यो बेग्लै कुरा, किनभने भूकम्प नेपालमा मात्रै आएको थियो, कहीँ कहीँ छिटफुट अरू देशमा नि अलिक फरक देशमा आएको थियो।
हजुर।
अहिलेको प्रकोप भनेको विश्वव्यापी छ। त्यसमा पनि 2008 को आर्थिक सङ्कट जुन थियो, 2008 को तपाईँहरूले चाहिँ कतिको चाहिँ त्यसमा अध्ययन गर्नुभएको छ, सुन्नुभएको छ, 2008 को आर्थिक सङ्कट सुरु भएर विश्वको अर्थतन्त्रलाई सङ्कुचित बनाइयो। तर त्यसको असर एसियामा, चीनमा, भारतमा, नेपालमा, बङ्गलादेशमा कम पर्यो। किन कम पर्यो भन्दा त्यसको चरित्र फरक थियो। तर अहिले चाहिँ हाम्रै छिमेकी देशबाट यसको सुरुवात भयो र अहिले विश्वव्यापी हुँदै गयो। त्यस कारणले जोगाउनु पर्ने बेला भूकम्पमा प्रभावित हुँदाखेरि अरू कहाँ भूकम्प नआएको हुनाले हामीलाई सहयोग गर्न उनीहरू तत्पर हुन्थे। तर अहिलेको अवस्था कस्तो छ भने सबैलाई अप्ठ्यारो परेपछि पहिला आफू जोगिनु पर्यो नि त, होइन?
हजुर।
त्यस कारण आफू जोगिने हिसाबले आफ्नो अस्तित्व, तपाईँहरू चाहिँ गाउँमै हुर्क्या हो, तपाईँहरू पनि जन्मेको मान्छे, हुलमुलमा ज्यान जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्ने छ नि।
हजुर। हजुर।
अहिले हाम्रो हुलमुलमा ज्यान जोगाउने र अनिकालमा बिउ जोगाउने अवस्था हो।
रमेश सर, दैनिक जसो मूल्य वृद्धि पनि भइरहेको छ, यहाँहरूले माग अनुसार खपत गर्न सक्नुभएको छ कि छैन? राष्ट्र ब्याङ्कले त्यही अनुसारको उपलब्ध सुनहरू गराउँछ कि गराउँदैन? कस्तो छ अवस्था यहाँहरूको?
होइन, अहिले त आपूर्तिको हिसाबमा जुन डिमान्डै एकदमै अब त्यो कम भएको अवस्थामा चाहिँ आपूर्तिमा चाहिँ अहिले समस्या चाहिँ छैन। यो पनि अब जब जब बढी डिमान्ड हुन्छ, डिमान्ड अनुसार चाहिँ यो आपूर्तिको रिक्वायरमेन्ट आउने भएकोले चाहिँ अहिले चाहिँ त्यो आपूर्तिको अहिले समस्या छैन, किनभने बजारै त्यस्तो किसिम बजारमा चहलपहलै छैन।
हजुर।
त्यसैले खासै अहिले चाहिँ यो आपूर्तिको चाहिँ समस्या छैन।
सो अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि हुँदाखेरि चाहिँ नेपालमा मूल्य निर्धारण चाहिँ सुनको कसरी हुन्छ?
एउटा यहाँ चाहिँ अब वास्तविकतामा अहिले जुन मूल्य निर्धारणको चाहिँ मेकानिजम यो अहिले हामी बारम्बार अब यो जुन आपूर्ति मन्त्रालय, वाणिज्य मन्त्रालय, आपूर्ति तथा वाणिज्य मन्त्रालय, राष्ट्र ब्याङ्क यो विषयमा चाहिँ एउटा अब अहिलेसम्म एउटा यो जुन यो सुनचाँदी व्यवसाय महासङ्घहरूले एउटा चाहिँ अन्तर्राष्ट्रिय बजार त्यहाँको अब जुन सिआइएफ र मार्जिन जोडेर राष्ट्र ब्याङ्कले जसले स्वीकृति दियो कमर्सियल ब्याङ्कले एउटा रेट तोक्छ, त्यसै रेटको आधारमा चाहिँ यो व्यवसाय महासङ्घहरूले चाहिँ रेट तोकिदिन्छ।
हजुर। हजुर। हजुर।
बढी चाहिँ अब सुनचाँदी व्यवसाय महासङ्घले नै अहिले तोकिरहेको अवस्था छ।
हजुर।
तर यो अहिले हामीले के भनिरहेको छ, यो साइन्टिफिकली भएन, पारदर्शिता भएन र इन्टरनेसनल बजारमा चाहिँ यो रेट भनेर उपभोक्ताले थाहा भएपछि नेपालमा पनि यो रेट पर्छ भने चाहिँ आम उपभोक्ताले थाहा पाउनु पर्यो। त्यसको लागि चाहिँ एउटा समिति, एउटा संरचना बनाउनु जसले मेकानिजम भन्छ। अन्तर्राष्ट्रिय बजारमा आज भनौँ अब जुन सोर्स चाहिँ $31 आयो भने चाहिँ त्यसमा सिआइएफ भ्यालु जोडेपछि, नाफा जोडेपछि चाहिँ यति भ्यालु चाहिँ बजारमा पर्छ भनेर आम उपभोक्ताले पनि थाहा हुने किसिमको चाहिँ यो मेकानिजम चाहिँ बनाउनु पर्यो भन्ने चाहिँ हामीले सुझावको रूपमा दिएको छ।
हजुर।
मलाई आशा छ त्यो पनि चाँडै नै हुनेछ। र अहिलेसम्म चाहिँ यो सुनचाँदी व्यवसाय महासङ्घले त्यो पहिलादेखि त्यो तोक्दै आएको बजारको डिमान्ड र सप्लाई अनुसार र अन्तर्राष्ट्रिय बजार अनुसार अहिलेसम्म तोक्दै आएको छ।
हजुर।
तर त्यो पनि साइन्टिफिकल चाहिँ भइरहेको छैन। त्यसले चाहिँ हामीले व्यवस्थित र एउटा सिस्टमेटिक चाहिँ गर्नुपर्छ।
हजुर। जस्तो यो सुनको मूल्य अनि डलरको मूल्य, त्यसै गरी कच्चा तेलको मूल्यसँग यहाँहरूको अर्थतन्त्र प्रत्यक्ष रूपमा परिरहेको हुन्छ, कस्तो हुन्छ सम्बन्ध?
यो विशेष गरी पहिला पहिला अब यो उल्टो पनि हुन्छ, किनभने अब जहिले जहिले अब यो फोरेन करेन्सी स्ट्रङ हुन जान्छ, प्रेडिक्सन हुन्छ, एनालाइसिस हुन्छ, सबै त्यसमा इन्भेस्टमेन्ट गर्न जान्छ।
हजुर।
पहिले डलर बढ्छ, सुन घट्छ।
हजुर।
कहिले चाहिँ अब सुन बढ्ने भएपछि त्यो सेक्टरलाई छोडेर यतापट्टि अब सेल गरेर चाहिँ सुन स्टकमा राख्न सक्छ, सुन बाई गर्न सक्छ, त्यो बेला सुन बढ्ने चाहिँ भयो।
हजुर।
अहिले चाहिँ दोहोरो परिरहेको अवस्था पनि छ। यो तेलको पनि अहिले यो इकोनोमी यस्तो किसिमको चाहिँ फास्ट भोलाटाइल त्यो भयो कि जहाँ अपर्च्युनिटी देखिन्छ त्यहाँ यस्तो किसिमले लगानी जान्छ कि एकैचोटि त्यसको इफेक्ट प्राइसमा राइज भइहाल्छ। त्यस्तै अब प्राइस डाउन पनि एकैचोटि त्यो सेक्टरमा अलिकति सम्भावना कम हुनासाथै अर्कोमा इन्भेस्टमेन्ट गरिहाल्छ कि। त्यसैले सेयर मार्केट पनि यस्तो किसिमले चाहिँ अप डाउन हुने, तेल मार्केट सबै चिज चाहिँ क्रुड ओइलदेखि लिएर यो करेन्सी भयो, यस्तै अब यो जुन गोल्ड मार्केट पनि त्यस्तै भइरहेको अवस्था छ।
हजुर। हजुर।
अहिले स्थिर रूपमा चाहिँ यो मार्केट बस्न अवस्था नभइरहेको अवस्थामा फेरि यस्तो किसिमको चाहिँ अर्थतन्त्रमा, विश्व अर्थतन्त्रमा प्रभाव पार्ने किसिमले अनएक्सपेक्टेड, डाक्टर साहबले भन्नुभयो हिजो त हामीमा समस्या भयो भने अरूले सहयोग गर्छ कि गर्थे र त्यसरी हाम्रो सस्टेन गराउँथ्यो, तर त्यो अवस्था रहेन। त्यसैले अहिले चाहिँ हामीले चाहिँ एउटा त यसबाट कसरी बच्ने, आयो भने कसरी यसलाई चाहिँ हामी कन्ट्रोलमा ल्याउने र भोलिको दिनमा चाहिँ हामीले यस्तो किसिमको अब सुरुवात भइसक्यो। यो भोलि अब आज कोरोना आइरहेछ, भोलि पछि अर्को आउला, त्यसको लागि चाहिँ हामी आत्मनिर्भरतातर्फ लाग्नै पर्छ।
हजुर।
त्यसको लागि चाहिँ राज्यले ध्यान दिनुपर्छ र समस्त अब यसमा उद्योगिक व्यवसायदेखि लिएर आम जनताले यसमा हामीले चाहिँ सपोर्ट गर्नुपर्छ।
जस्तो इन्टरनेसनल सेयर मार्केट डाउन भयो भने पनि मान्छेहरू सुनतर्फ आकर्षित हुन्छन् भन्ने एउटा मान्यता रहेको छ।
अब डेफिनेटली यसमा चाहिँ यो जसरी चाहिँ मैले अपर्च्युनिटीको रूपमा कुनै अब अहिले त अब सेयर मार्केट त माथि जाने कुरै रहेन, किनभने चाहिँ त्यो इन्डस्ट्रीले काम गर्न पाएन, र मेटल्स नपाउने, म्यान पावरहरू नपाउने, यो धेरै कुराहरू चाहिँ त्यसमा थप भएको अवस्थामा चाहिँ अहिले सेयर मार्केट चाहिँ बढ्ने अवस्था रहँदैन। तर जब जब यो वातावरण बन्छ, इन्डस्ट्रीले ग्रो गर्छ, डेभलप गर्छ, त्यो बेलामा पनि अवश्य पनि सेयर मार्केटले त्यसमा चाहिँ अब बजार लिने गर्छ र यो माथि जान्छ।
डाक्टर साहब, अघि हामी कुरा गरिरहेका थियौँ जस्तो कोरोना भाइरस सङ्क्रमण नदेखिएता र देखिएको छैन अहिलेसम्म र पछिसम्म देखियो भने हामीले चाहिँ सरकारबाट हामीले त्यो कति अपेक्षा आशा गर्न सक्छौँ कि हामी आर्थिक रूपमा फेरि चाहिँ यतिसम्म सबल हुन सक्छौँ, यो समयसम्म सबल हुन सक्छौँ भन्ने अवस्था चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
अब अहिले हेर्नुहोस्, अब हामी कहाँ त्यो देखिएन भने पनि प्रभाव त पर्छ, परि नै सक्यो।
हजुर।
किनभनेदेखि अहिले त हामी अन्तर्निर्भर छौँ नि त विश्वमा।
हो हो।
अब इरानमा एउटा घटना हुँदाखेरि अमेरिकी स्टक मार्केट तलमाथि पर्छ होइन, सिङ्गापुरको एउटा घटनाले चाहिँ नि तपाईँको चाहिँ नि युरोपियन युनियनमा तलमाथि पर्छ।
हजुर हजुर।
र अहिले विश्वका 4 5वटा ड्राइभर हुन्, सञ्चालक चालक हुन् क्या, विश्व अर्थतन्त्रका चालक।
हजुर।
एउटा चाहिँ अमेरिका भयो, चिन भयो, जापान भयो, युरोपियन युनियन र भारत, 5वटा। अब यो 5वटै क्षेत्रमा अहिले तपाईँले अमेरिका अरूभन्दा अलिकति देखिएको त छ, तर अमेरिकामा पनि अहिले निर्वाचन आउँदैछ त्यहाँ है, र त्यहाँको चाहिँ ऋण भार अत्यन्त उच्च भएर गएको छ त्यहाँको, अनि चिनसितको व्यापारमा अनमन छ, त्यस कारण त्यहाँ पनि स्थिरता पुरा छैन। अब युरोप अनि त्यस कारणले गर्दा उनीहरूले ब्याज दरलाई अहिले कटौती गर्ने, मन्दी आउला कि भनेर डराइरहेछ उनीहरू पनि होइन, रणनीति।
हजुर।
अनि अब 8.5 अर्ब डलर त अस्ति अघिल्लो शुक्रबार चाहिँ नि राष्ट्रपतिले स्वीकृत किन गरिदिए भन्दा भ्याक्सिनेसन बनाउने अरू कामहरू गर्नलाई चाहिँ पैसा होस् भनेर गरिदिए है। अब त्यसै गरी युरोपियन युनियनमा चाहिँ नेगेटिभ ब्याजदर चलिरहेछ। अब जापानले ब्याजदर नेगेटिभ चाहिँ भएर काटी तल गइसक्यो। त्यस कारणले गर्दा इङ्ल्यान्डमा पनि अहिले ब्याजदर घटायो अहिले। र युरोपियन युनियनको स्थिति पनि धेरै राम्रो छैन। ब्रेक्जिट भनेर तपाईँहरूले ब्रेक्जिट भनेको बेलायत युरोपियन युनियनबाट बाहिरिने प्रक्रिया जुन सुरु भइसकेपछि त्यहाँ पनि त्यति राम्रो छैन। अब भारतमा पनि अहिले त्यसै पनि आर्थिक मन्दी भएर गएको अवस्था थियो र त्यस कारणले विश्वका ड्राइभरहरू नै अप्ठ्यारोमा स्थितिमा र यो पोलिटिकल इकोनोमी भन्छ, अर्थ राजनीति अस्थिरतातर्फ गएको छ। र यसले 1990मा एउटा कोर्स समातेको थियो, त्यो कोर्सबाट अहिले डिस्कोर्स भएर अहिले त्यो संरक्षणवादतर्फ गएको छ अहिले। अब त्यो संरक्षणवाद गएको अवस्थामा हाम्रोमा एकातिर हामी इम्पोर्टमा निर्भर छौँ र हामी रेमिटेन्समा निर्भर छौँ। हाम्रो उपभोग्य वस्तुदेखि लिएर सम्पूर्ण पैसा त आउँछ, तर त्यो हाम्रो ब्याङ्कमा अलि दिन बस्छ, फेरि त्यो सामान किन्नलाई नै जान्छ।
हजुर।
यो अवस्थामा हामी प्रभावितै नहुने भन्ने हुँदैन, प्रभावित हुन्छौँ। तर प्रभावित हुँदाखेरिको अघि भनेर तपाईँले भने जस्तो एउटा चाहिँ अहिलेको अवस्थामा हुने प्रभाव र अर्को सङ्क्रमितै भयौँ भने चाहिँ के होला भन्ने चाहिँ अवस्थामा चाहिँ कुरा के हो भने आन्तरिक उत्पादन नै बढाउने हो।
दीर्घकालीन अवस्था के होला भन्ने एउटा।
तपाईँ हाम्रो एउटा चाहिँ अलिकति हामीलाई सकारात्मक पक्ष चाहिँ के छ भने अहिले पनि हाम्रो अर्थतन्त्रमा 27-28% कृषिको योगदान छ होइन, कृषिको योगदान छ।
हजुर, पक्कै पनि हजुर।
अब त्यसले गर्दा के हुन्छ भने कृषिको योगदान घट्नु चाहिँ सरसर्ती हेर्दा विश्व अर्थतन्त्रका चरित्रहरूलाई हेर्दा, विकसित अर्थतन्त्रको चरित्र हेर्दा राम्रो हो, तर हामीले चाहिँ अहिले हाम्रो सम्भाव्यता कहाँ छ भन्दा कृषि क्षेत्रमै बढी छ, वनको क्षेत्रमै बढी छ, खनिजको क्षेत्रमै बढी छ, पर्यटनको क्षेत्रमै बढी भएको हुनाले ती अन्तर सम्बन्धित पनि छन् फेरि है।
कृषिमै छ हजुर।
खनिजको र वातावरणसित जोडिएको छ, त्यो कृषिसित पनि जोडिएको छ।
हजुर।
त्यस कारणले हाम्रो आन्तरिक उत्पादन बढाउन चाहिँ यो बेलामा अलिकति हामीले खास गरी कृषि क्षेत्रको, खनिज क्षेत्रका पर्यटन त हामीले त्यसमा पनि अलिकति आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने काम गऱ्यौँ भने अलिकति त्यसमा सिटामोल दिए जस्तो काम हुन सक्छ अर्थतन्त्रमा।
हजुर
त्यस कारण त्यो सिटामोल दिने काम एउटा, र अहिले त्यसको आधारमा अनि डायग्नोसिस गरिसकेपछि त्यो डायग्नोसिसको आधारमा परीक्षण गरेर अनि दीर्घकालीन योजना चाहिँ कसरी जाने त, हामी कुन तहमा पुग्यौँ र अब कसरी अगाडि बढ्ने।
हजुर
अगाडि बढ्दा हिजो हामीले बनाएका अहिले भनौँ न 25 वर्षमा हामीले समृद्ध राष्ट्र बनाउने, विकसित राष्ट्रमा पुर्याउने भनेर एउटा एक खालको अर्थ साहित्य आएको छ, सरकारले ल्याएको छ। त्यसलाई मैले त्यसको आधार धेरै नदेखेको हुनाले त्यसलाई म अर्थ साहित्य भन्छु।
हजुर
तर पाँचौँ योजना, 15औँ योजना चाहिँ त्यो एउटा नियमित योजना अन्तर्गत आएको छ, त्यसले केही सूचकहरू दिएको छ।
हजुर।
त्यो सूचकहरू हामी कति हासिल गर्न सक्छौँ सक्दैनौँ, त्यो रणनीतिभित्र कति बस्ने, त्योभन्दा अब हामीले त्यो बाटोलाई अलिकति फरक ढङ्गले सोच्नुपर्छ भन्ने हिसाबले सरकारले सोच्नुपर्छ। उद्योगी व्यवसायीले पनि सबैले पनि के सोच्नु पर्यो भने अब हामी नियमित अवस्थामा छैनौँ, अलिक फरक अवस्थामा छौँ भनेपछि अब उद्योगी व्यवसायीको काम चाहिँ सामान्यतया अवस्थामा चाहिँ सम्पत्ति आर्जन गर्नु नै हो।
भनेपछि यो जुन सरकारले पछिल्लो समय 15औं योजना सार्वजनिक गरेको छ नि, यो अब हामीले चाहिँ यसलाई भन्न सक्छौँ कोरोना भाइरसकै कारणले चाहिँ यो योजना चाहिँ पुरा हुन सक्दैन भन्न सक्छौँ।
अब हाम्रो सरकारको खर्च गर्ने क्षमता, तपाईँले पुँजीगत खर्च अत्यन्त न्यून भएको अवस्था एक, दोस्रो चाहिँ उद्योगी व्यवसायीहरू चाहे चाहिँ देशको होस् अथवा बाहिरको लगानी गर्न इच्छुक भएको, प्रतिबद्धता चाहिँ जाहेर गरेको, यति लगानी गर्छु भनेको, तर विविध कारणले गर्दा त्यो लगानी नआएको अवस्थामा सरकारको त्यो आर्थिक वृद्धि त त्यसै हासिल हुन चुनौतीपूर्ण भइसकेको थियो।
चुनौतीपूर्ण रह्यो। हजुर
अब त्यो कोरोना भाइरस अहिलेको स्थितिमा कुल डाउन भएर जाँदाखेरि त मलाई लाग्छ त्यो हासिल गर्न चाहिँ निकै मुस्किलै छ भन्ने मलाई लाग्छ।
रमेश सर, पछिल्लो समय नेपाल राष्ट्र बैंकले सुन निक्षेप योजना पनि सुरु गरेको छ। सर्वसाधारण र यहाँहरूले चाहिँ हामीले चाहिँ के फाइदा लिन सक्छौँ योबाट चाहिँ विशेष गरेर?
अब यसमा अब कतिको सहजीकरण हुन्छ यो कार्यान्वयनमा भन्ने चाहिँ ठुलो कुराहरू आउँछ यसमा चाहिँ।
हजुर
यो विषयमा अवश्य पनि अब सर्वसाधारणले सुन भएको सुन चाहिँ आफूसँग फिक्समा रहेको पनि त्यो राखेर चाहिँ जुन त्यसमा चाहिँ आफूले चाहिँ त्यो जुन ब्याजहरू पाउने होइन, त्यसको चाहिँ त्यो त राम्रै पछिको कुरा हो। तर सबभन्दा अहिले चाहिँ हामीले पनि यसले चाहिँ सहजीकरणको रूपमा एउटा अब यसमा फेरि चाहिँ यो 995 भनिरहेको छ अवस्थामा छ।
हजुर
अब 995 को क्वालिटीको गोल्ड चाहिँ हामीसँग कतिको रहन्छ, गहना रहन्छ, गहना चाहिँ त्यो प्योरिटीको अहिले 22 क्यारेटको बनाउने होइन, त्यो धेरै चलन अहिले आइसकेको अवस्थामा छ।
हजुर, जस्तो जति सुनको मूल्य वृद्धि भयो लगानीकर्ताहरू भनौँ न मानिसहरू चाहिँ त्यति नै सुनतर्फ पनि आकर्षित भइरहेको हुन्छ। मूल्य वृद्धिले चाहिँ फेरि पुँजी पलायन हुन्छ भन्ने एउटा विश्लेषण पनि गरिरहेको हुन्छ। सुनमा लगानी गर्दा पुँजी पलायन हुन्छ र कस्तो हुन्छ अवस्था?
होइन, यो सुनमा अब जुन देशमा बढी सुन छ त्यही अब समृद्ध देश भन्ने त भइन्छ नि।
हजुर
तर त्यसमा चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि जुन आफूले चाहिँ अब मेहनत गरेर कमाएको, पसिना बगाएर कमाएको चिजमा चाहिँ अहिले एउटा अहिलेको विश्व ट्रेन्डको चाहिँ एउटा अब आम उपभोक्ताले पनि यो जुन रेटको फ्लक्चुएसन हुँदाखेरि अहिले किनिरहेको र रेटबाट पनि बेच्यौँ भने अहिले धेरै बजारमा बेच्नेहरूको पनि अहिले आइरहेको अवस्था पनि छ।
हजुर
त्यसैले त्यो पनि बुझिरहेको अवस्था छ। त्यसैले यो आइडल रूपमा मात्रै सुन बस्छ भन्ने पनि छैन। तर यो सुन र गरगहना किन्दाखेरि कसैले पनि आधारभूत आवश्यकतालाई चाहिँ कम गरेर किन्दैन। त्यो भनेको आफूसँग अलिकति बचेकोबाट यो करेन्सीको जुन चाहिँ अब विक हुँदै जाने होइन, कुनै पनि आम अब नेपाली अब हाम्रो उपभोक्ताहरूमा नेपालीहरूमा चाहिँ त्यो सञ्चय गर्न सक्ने त्यो त राम्रो कुरा हो, देशको लागि पनि राम्रो कुरा हो।
डाक्टर साहब, मैले यही क्वेसन सोध्न चाहेँ, जस्तो सुनमा लगानी गर्दा आर्थिक कारोबार घट्छ कि बढ्छ, यसले चाहिँ पुँजी फ्रिज हुन्छ भन्ने भनिन्छ, कस्तो हुन्छ? यसले आर्थिक व्यवस्थामा अर्थतन्त्रमा चाहिँ कस्तो प्रभाव पर्छ?
अब मान्छेको ध्येय के हुन्छ भने नि आफ्नो सम्पत्तिको वेल्थ म्याक्सिमाइजेसन भन्छ कि सम्पत्तिको अभिवृद्धि गर्ने। तपाईँले पैसा लगानी गर्ने भनेको उद्योगी व्यवसायीले हो, सबैले चाहिँ सम्पत्तिको अभिवृद्धि गर्ने। सम्पत्तिलाई अभिवृद्धि गर्ने हिसाबले सुन सुरक्षित क्षेत्र हो, तर राष्ट्रिय दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ सुन उत्पादनशील क्षेत्र चाहिँ होइन। र अर्को कुरा के हुन्छ भनेदेखि सुनमा मान्छेले लगानी गर्दाखेरि हाम्रो जस्तो देशमा, खास गरी भारतमा र नेपालमा चाहिँ सुनलाई रिजर्भ गरेर राख्ने भन्दा पनि गरगहनाको हिसाबले प्रयोग गर्छ क्या धेरै सुन।
हजुर।
त्यसमा भारतमा त उच्च हिसाबले प्रयोग गर्छ। त्यस कारणले यो व्यक्तिगत हिसाबले चाहिँ यो क्षेत्र सुरक्षित हो, तर राष्ट्रिय दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अब सुन धेरै नेपालमा आएर चाहिँ नि हुँदाखेरि के देखिन्छ भने नेपालमा धेरै सुन भित्रियो भने के देखिन्छ भने देश समृद्ध हो कि, मान्छेको हातमा धेरै पैसा भएपछि न सुन किन्ने हो। मान्छे तपाईँको उहाँले नै अघि भन्नुभयो अब दैनिक खानेकुरा नै कटौती गरेर त मान्छेले सुन किन्दैन, त अलिक डिस्पोजल गर्ने खालको मनी अलिकति रहोस् भनेपछि यसलाई चाहिँ सेयरमा हाल्यो भने आजभोलि धेरै राम्रो छैन, त्यो सुनमा हालौँ त भनेर राख्ने हो।
हजुर, हो।
त्यस कारणले सुनकोमा लगानी राष्ट्रिय दृष्टिकोणले हेर्दाखेरि र अन्य क्षेत्रलाई हेर्दाखेरि चाहिँ उत्पादनशील क्षेत्र चाहिँ होइन, तर सुरक्षित क्षेत्र र त्यो एउटा चाहिँ सङ्केत चाहिँ त्यसले के गर्दछ भने सुन बढी भयो भने त्यो देश समृद्ध हो भन्ने चाहिँ देखिन्छ।
हवस् त, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण विचारको लागि।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, राजनीति र विकास कार्यक्रममा आज हामी विश्व अर्थतन्त्रमा सुनको मूल्य वृद्धि हुनुको कारण के रहेको छ र कोरोना भाइरसको संक्रमण बढेसँगै विश्व अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ भन्ने विषयवस्तुमा केन्द्रित भई आज हामी सुन चाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष रमेश महर्जन र अर्थविद डाक्टर चन्द्रमणि अधिकारीज्यूसँग कुराकानी गर्यौं। राजनीति र विकास कार्यक्रम अहिलेलाई यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।